आज खुसीको कुरा हो, आठौँ अन्तर्राष्ट्रिय महिला उद्यमी व्यवसायीहरूको आफ्ना प्रडक्सनहरू प्रदर्शन गर्ने मेला लागिरहेको छ। नेपाल अगाडि बढिरहेको छ भन्ने कुरा यसले देखाउँछ। धेरै लामो समय भएको रहन्छ, किनभने यो आठौँ अन्तर्राष्ट्रिय मेला बल्ल आयोजना गर्दैछौँ हामी। अलिक पछि नौौँ हुन्छ, अलिक पछि दसौँ हुन्छ, गर्दै गर्दै सयौँ हुन्छ, 200 हुन्छ, 500 हुन्छ, यो थालनी हो। तर हाम्रा दिदीबहिनीहरूले यस कामको थालनी गर्नुभएको छ र यो आठौँ अन्तर्राष्ट्रिय मेलाको श्रृङ्खला अगाडि बढाउनु भएको छ। यस सफलताका लागि म धेरै धेरै बधाई भन्न चाहन्छु। अझ ठुल्ठुला सफलताहरू भविष्यमा प्राप्त गर्दै जानुहोस्, शुभकामना भन्न चाहन्छु। महिला दिदीबहिनीहरू आज सम्मानित हुनुभएको छ। राम्रो काम विभिन्न क्षेत्रमा गरेर सम्मानित हुनुभएको छ। म सम्मानित हुने सबै दिदीबहिनीहरू, सम्मानित हुनेमा दिदी पनि हुनुहुन्छ एकजना, अरू बहिनीहरू पनि हुनुहुन्छ, सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु हृदयदेखि। र उहाँहरूलाई सफलता मिल्दै जाओस्, उहाँहरूको स्वास्थ्य राम्रो रहोस्, सफलता प्राप्त हुँदै जाओस्, यसै गरी सम्मानित गर्दै जान पाइयोस्, अझ ठुल्ठुला सम्मानहरूले विभूषित गर्दै जान पाइयोस्। धेरै धेरै शुभकामना छ। आयोजकहरूको मैले बुझेअनुसार सम्मान कसलाई गर्ने भनेर छुट्याउन गाह्रो परेको थियो, किनभने सम्मान गर्न लायक थुप्रै साथीहरू हुनुहुन्थ्यो, थुप्रै उद्यमीहरू हुनुहुन्थ्यो, थुप्रै व्यवसायीहरू हुनुहुन्थ्यो। तर सबैलाई पुरस्कार दियो भने त्यो पुरस्कार दिए जस्तो पनि नहुने, उत्कृष्ट काम गरे जस्तो पनि नहुने, सरदर त रहेछ सबैलाई दिएछ भने जस्तो पनि हुने, र अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने हौसला पनि नहुने, यति काम गरे त प्रशंसा पाइहालिने रहेछ भन्ने पनि हुने। त्यसकारण प्रशंसाका नकारात्मक पक्षहरू, सम्मानका नकारात्मक पक्षहरू नउम्रिउन् भनेर कठिन ढङ्गले थोरै साथीहरू जो यसपल्ट सम्मान नगरी नहुने खालका साथीहरू छानेर उहाँहरूले सम्मान गर्नुभएको छ। म सम्मानित हुने साथीहरूलाई बधाई सँगसँगै सम्मान गर्नेलाई धन्यवाद भन्न चाहन्छु र छनौटकर्ताहरूलाई कति गाह्रो भयो होला छनौट गर्न, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले अघि नै भने नेपाल अगाडि बढ्दैछ, महिला दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो समाज अगाडि नबढेको मूलत दुईटा कारण, तीन चारवटा कारण छन्। एउटा बाह्य रूपमा औपनिवेशिक एरा, कोलोनियल एराको कारणले वास्तवमा हामीले विकास गर्न पाएनौँ। अर्को हाम्रो देशभित्रै सामन्तवादी व्यवस्था रह्यो, जसले मान्छेलाई अगाडि बढ्नै दिएन। शिक्षा, स्वास्थ्य कुनै कुनै कुरामा पनि मान्छेलाई अगाडि बढ्न दिएन। विकास निर्माण दुनियाँ कहाँ कहाँ पुगिसक्यो, अगाडि बढ्न दिएन। अगाडि दुनियाँ बढ्यो भन्ने थाहा पाउँछन् भनेर यहाँ पुस्तक पनि ल्याउन नपाइने, पत्रिका पनि छाप्न नपाइने, फिल्म पनि हेर्न नपाइने, सिनेमा पनि हेर्न नपाइने, सेन्सर गरेका मात्रै हेर्न पाइने, हावडाको ब्रिज पनि हेर्न पाइँदैन थियो। अरू त कुरा छोडिदिउँ, एउटा उसले ट्याक्र्याक ट्याक्र्याक पारेर देखाउँथ्यो, ताजमहल देखो, हावडाका ब्रिज देखो, के देखो के देखो, कुतुब मिनार देखो भनेर 10 पैसा हामीसँग फुत्काउँथ्यो। त्यो हेरेर रमाउनु पर्ने अवस्था थियो हामीलाई, थाहा पनि पाउन नपाइने अवस्था थियो। त्यस्तो अवस्थामा एउटा महिलाहरूलाई पछाडि पारिएको थियो। महिलाहरूले शिक्षा लिनुहुन्न, यो केही जान्दैनन्, घरमै बस्नुपर्छ, चुलो चौकोको काम गर्नुपर्छ, बाहिर निस्किनु हुँदैन। भानुभक्त आचार्य आदि कविको श्लोकमा पनि हालिदिएका छन्, भानुभक्तले नै लेख्नुभयो कि पछिकाले भानुभक्तका नाउँमा अरूले लेख्नुभयो थाहा छैन, तर भानुभक्त पनि त्यही जमानाको भएको हुनाले लेख्न पनि बेर्लाउनुहुन्न। भानुभक्तकै नाउँमा हामी पढिराखेका छौँ। हाँस्नुहुन्न कदापि नारीहरूले, अब त्योभन्दा पछाडि त सुन्नै नसक्ने गरी गाली गरेको छ। हाँसे भने त के के हो के के आरोप पो छ। त्यो मान्यता समाजमा थियो, हाँस्न पनि नपाइने बाबा, खुसी हुन पनि नपाइने, त्यो दुःखका बीचमा मुस्कुराउन पनि नपाइने, त्यो पीडाका बीचमा 3 घन्टा तलबाट पानी बोकेर ल्याउनु पर्ने, डोकामा पसिनै पसिना गरेर ढाड भाँचिएला जस्तो हुन्छ, खुइय गरेर बिसाएपछि बल्ल ल्याइ पुर्याएँ भन्ने सन्तोषले यो दुःख पनि पार गरेँ मैले आजका लागि भनेर मिसिक्क मुस्कुराउन नपाइने आरोप त्यस्तो छ। महिलाहरूलाई पछाडि पारियो, झन् साह्रो आधा जनसङ्ख्या पछाडि परेपछि सिँगै समाज पछाडि त छँदै थियो, पुरुष पनि अगाडि बढेका थिएनन्, पछाडि नै थियो भने महिलाहरूलाई त झन् पछाडि नै पारिएको थियो। आधा जनसङ्ख्या पछाडि परेपछि अनि दुईटा पाङ्रा मध्ये एउटा पाङ्रा चलेन रथको भने, चारवटा पाङ्रा मध्ये एउटा दुईटा पाङ्रा चलेन गाडीको भने कसरी गाडी चल्छ? अर्को कुरा हाम्रो समाजमा वर्णाश्रम व्यवस्था भनेर थोपरियो। समाजको एउटा ठुलै प्रतिशत मान्छेहरू अस्ति भर्खरसम्म अहिलेसम्म पनि कस्तो हालतमा छन् भने एउटा जिल्लामा एकजना डाक्टर क्याम्प हाल्न जानुभएछ निःशुल्क स्वास्थ्य शिविर राख्न। स्वास्थ्य शिविरमा जचाउन आउने मान्छे एउटा कुर्सीमा डाक्टर बसेका थिए, अर्को कुर्सी पेसेन्टको लागि बिमारीको लागि खाली राखेका थियो जाँच्नका लागि। तर मान्छे आएर कुर्सीमा बसेनन्, भुइँमा बसे। कुर्सीमा बस्नुहोस् न भन्दा मानेनन्। किन नबस्ने भन्दा म अछुत हुँ, म तल्लो जातको हुँ, म डोम हुँ, म कहिल्यै कुर्सीमा बसेको छैन, कुर्सीमा बस्न अप्ठ्यारो लाग्छ र हाम्रोतिर कुर्सीमा बस्न पनि दिँदैनन् यहाँका मान्छेहरूले, त्यसकारण म त कुर्सीमा बस्ने जातै होइन, म कुर्सीमा बस्न मिल्दै मिल्दैन, कहिल्यै बसेको छैन, बस्दिनँ हजुर, म भुइँमै बस्छु, मलाई भुइँमै जाँच्नुहोस् भने। मान्छे कति दबेको छ, त्यति मान्छे दबेको छ। जब डाक्टरले उनलाई हात समातेर, हात समाउँदा उनी छक्क परे, म अछुत हुँ, तपाईँले कहाँ मेरो हात समातेको, के गरेको यो, यसो गर्नु हुँदैन, भोलि म समाजमा यहाँ कुटाइ खान्छु, मेरो गल्ती छैन, तपाईँले हात समाउनु हो, तर म कुटाइ खान्छु। हात ताने। तैपनि डाक्टरले कुर्सीमा नबसाई छोडेनन्, उनलाई कुर्सीमा बसाए। उनी असाध्यै गिल्टी फिल गरेर कुर्सीमा बसे। उनको मुटुको धड्कन त कुर्सीमा बसे बापत बढिराखेको थियो स्टेथोस्कोप लाउँदाखेरि, अरू कारणले होइन। यसरी समाज कसरी अगाडि बढ्छ? यस्ता कुराहरू हाम्रो समाजमा हुने गरे, त्यसकारण हाम्रो समाज अगाडि बढ्न सकेको थिएन। यसै ब्याकवर्ड समाज, त्यसमा पनि आधा हिस्सा महिला, अर्को अनटचेबल्स, अर्को अपहेलित पीडित पछाडि परेका ठाउँका, गाउँका, दुर्गम ठाउँका। ट्याङ्किलाजी कसरी आइपुग्नुभयो, यो सन्दुक रोहित कसरी आइपुगे ओलाङचुङ गोलाबाट, यो ठाउँमा अचम्म लाग्छ। कोही मन्त्री भए, कोही आँखाका डाक्टर भए, विश्व प्रसिद्धै भएका छन्, कसरी आइपुग्नुभयो होला त्यो ठाउँबाट? त्यहाँ त मान्छे, त्यहाँको मान्छे त मान्छे गनिँदैन थियो नि त त्यो ठाउँबाट। अथवा आफ्नै प्रयासले पनि मान्छे उठे, अगाडि बढे। अब सिङ्गो समाजलाई उठाउनका लागि, अगाडि बढाउनका लागि राज्य नै लागेको छ। अब समय परिवर्तन भएको छ।
हिजो व्यक्तिले आफूले प्रयास गर्नु पर्थ्यो, आज राज्यको प्रयास अगाडि अगाडि छ। त्यो राज्यको प्रयास सँगसँगै नागरिकहरू चल्नु परेको छ। फेरि आज अर्को थरी समस्या छन्, नचाहिएको अत्तो थापेर विषय न सिसय सदन अवरुद्ध। के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो कि। फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई निकालेर रिटायर भएको मान्छेलाई ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु अनि नन इस्युलाई इस्यु बनाएर संसद चल्न नदिनु। अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने त्यो असफल हुन्छ। फेरि कानुनविहीनतामा देश पस्छ। यो 2 महिना हामीले कानुनबाट अगाडि बढाइसकेका थियौँ, फेरि कानुनविहीनतामा देश पस्छ। त्यो कुरा बुझी बुझिकन अदालतलाई दबाब दिनका लागि एउटा कर्मचारीका पक्षमा के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा प्रमिथस भन्ने उपन्यास लेख्नुभएको छ। त्यो उपन्यास ग्रिक साहित्यमा, ग्रिक मिथमा आधारित छ। ग्रिक मिथमा, ग्रिक कथामा, ग्रिक साहित्यमा एउटा स्वर्गका देवताहरूमध्ये एकजना प्रमिथस हुन्छन्। त्यसबेलासम्म आगो स्वर्गमा मात्रै हुन्छ, मान्छेहरू अन्धकारमा हुन्छन्, चिसोमा हुन्छन्। त्यसकारण त्यो अन्धकार हटाउनका लागि प्रमिथसले स्वर्गबाट, देवतामध्ये एक भाइले स्वर्गबाट आगो लिएर पृथ्वीमा आउँछन्, मान्छेलाई सुटुक्क आगो दिन्छन् र फर्केर जान्छन्। तर उनलाई खोजी खोजिकन स्वर्गमा दण्ड दिइन्छ। मान्छेलाई आगो दिए बापत दण्ड दिइन्छ। प्रमिथसले आगो दिएर मान्छेलाई न्यानो र उज्यालो दिए। यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। प्रमिथस ल्यायो के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सँगै उहाँको जागिरे जीवन, अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुन्, यति गजबको त उपन्यास पनि हुँदैन। प्रमिथस अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने। अब यस्ता खालका क्रियाकलापहरूमा लागेपछि अहिले पनि लागिरहेका छन् मान्छे। कोही देशलाई, अगाडि बढेको देशलाई फेरि पछाडि फर्काउने ती काम गरिरहेका छन्, गर्न खोजिरहेका छन्। हुने कुरा त्यो होइन, तर अस्तव्यस्तता, अविश्वास, आशंका, अन्यल, असुरक्षा भाव। सरकार सडकमा निस्क्यौँ के हुने हो के होइन। एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो, कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु। त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भ्रिकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के के न हुन्छ भने त्यस्तो केही होइन।
यस्ता कुराहरूबाट हामी वास्ता नगरेर हाम्रो विकासका काममा, निर्माणका काममा, देश विकासको कुरामा अगाडि बढ्नुपर्दछ। हामीलाई अनावश्यक कुराहरूमा अल्झिरहने फुर्सद छैन, हामी अगाडि बढ्छौँ। यदि त्यसै गरी अगाडि नबढ्ने हो भने अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा आज अन्नपूर्ण पोस्टले छापेको छ, बहुदलीय व्यवस्था आएपछि के परिवर्तन भयो, के उपलब्धि भयो, अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा छ, त्यो पढ्नुभए हुन्छ। नागरिकको प्रशंसा गरौँला भन्ने थियो, नागरिकले छापेन छ आज, त्यस्तो अन्नपूर्णले छापेछ। खैर, त्यसो भएर प्रगति भएको छ र त्यो प्रगति अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा खास गरी तीव्र रफ्तारमा प्रगति भएको छ। हुलाकी राजमार्ग भन्नुहोस्, स्मार्ट सिटी भन्नुहोस्, मध्यभण्डारी राजमार्ग भन्नुहोस्, मध्य पहाडी राजमार्गको कामलाई छिटो अगाडि बढाउने कुरा भन्नुहोस्, रिभर करिडरहरू भन्नुहोस्, इलेक्ट्रिसिटी कहाँबाट कहाँ पुर्याइएको छ, अहिले 97% घरमा इलेक्ट्रिसिटी पुगेको छ। पहिले गाउँतिर जाँदाखेरि बिजुलीको पोल माग्ने बाहेक केही हुँदैन थियो, ट्रान्सफर्मर माग्ने बाहेक कोही हुँदैन थियो। आज बिजुलीको पोल माग्ने र ट्रान्सफर्मर माग्ने छैन। हाम्रा गाउँमा यस्तो छ, यो ठाउँमा यो गर्नु पर्यो, कलेज बनाउनु पर्यो, अस्पताल बनाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो छ, विद्युतलाई स्ट्रेन्थेन गर्नु पर्यो भन्ने छ, उद्योगहरूलाई बिजुली बढी 24 घन्टा सप्लाई गरिदिनु पर्यो भन्ने छ। बेग्लै मागहरू, आजका मागहरू बेग्लै छ। आज ठुला मागहरू छन्, साना मागहरू छैन, अथवा साना मागहरूको समयबाट हामीले देशलाई अगाडि बढाएका छौँ। अहिले पनि हामी देशलाई अगाडि बढाउँछौँ। अहिले भर्खर म यो सङ्क्रमणकालीन न्याय सम्बन्धी एउटा गोष्ठीमा भाग लिएर आएको। त्यही गोष्ठीमा भाग लिँदाखेरि अलिकति मलाई यहाँ आइपुग्न ढिला भयो, त्यहाँ अलमल भयो। यस्तो कार्यक्रमहरूमा झगडा गरेर हिँड्न पनि नमिल्ने, अब यहाँ राम्रो काम गर्न भनेर आएको, मेलमिलाप गर्न आएको, झगडा गर्नु भएन अनि बाँधिन्छ क्या। त्यस्तो भएर यहाँ आउन पनि ढिलो भयो। यहाँबाट भर्सक ढिला नगरिकन जाने विचार गरेको छु, कति ठाउँमा गाली खानु, त्यसो भएर भर्सक अलि छिटै यहाँबाट हिँडिहाल्ने पनि विचार गरेको छु। त्यसै कारण मन्त्रीजीहरूभन्दा म पहिले नै बोल्न खोजेँ। म महिला दिदी बहिनीहरूको प्रशंसा गर्न चाहन्छु। आज मैले अघि पत्रिकाको कुरा गर्दाखेरि एउटा छोरीतिर हेरेँ, पुरानो जेनेरेसनतिर हेरिनँ, मैले छोरीतिर हेरेँ। किनभने अहिले यङ जेनेरेसन काम नगर्नेको त बेग्लै कुरा हो, काम गर्नेहरू काम गर्ने हिसाबले निस्किएका छन्। IT sector होस् कि अरू सेक्टर होस् कि सञ्चार सेक्टर होस् कि उद्योग सेक्टर होस् कि। तर मैले आज यहाँ देखेँ अलिक छोरीहरूले मात्रै होइन, आमाहरूले अझै ठुलो सङ्ख्यामा लिड गरिरहनै भएको छ। अझै आमाहरूले पनि लिड गर्नुभएको छ। यो अचम्मको कुरा हो। यही कार्यक्रम पनि, यो कार्यक्रम अहिले पनि आमाहरूको कार्यक्रम जस्तै जस्तै छ। अब छोरीहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो राय छ। आमाहरू सँगसँगै छोरीहरू अगाडि बढ्नुहोस् र छोरीहरूले टेकओभर गर्नुपर्छ क्या, बढी मोडर्न आधुनिक हिसाबले, आधुनिक सोचका साथ, आधुनिक गतिका साथ। आजको समय भनेको एआईको समय हो। आज एआईको समय हाम्रो कम्प्युटरिङको अलिक सुरु हुँदाको समय होइन। मेरो पालो त अझ अगाडि नै थियो, जति बेला नेपालमा त कुरा छोडिदिउँ, म जन्मिँदा त कम्प्युटरिङ सुरु नै भएको थियो। त्यस जमानाबाट जे होस् एउटै जिन्दगीमा हामीले यति धेरै डिफ्रेन्स, यति धेरै भिन्नता देखेका छौँ। यसलाई हाम्रै जिन्दगीमा अझ धेरै भिन्नता पार्छौँ र हामी हाम्रो देशलाई within 2030 sustainable development goal, अरू दुनियाँभन्दा हामी अगाडि छौँ सस्टेनेबल डेभलपमेन्ट गोलका टार्गेटहरू मिट गर्नलाई। सरदर भन्ने हो भने 17-18%, 24% होला बढीमा। गत वर्ष म संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि दुनियाँको 18% टार्गेट मिट गरेको थियो हाम्रा जस्ता देशहरूले भने हामीले मिट गरेको टार्गेट 48% थियो।
That was not in satisfactory level. तर पनि सन्तोषजनक तहमा नभए पनि हामीले 10 वर्षमा 48% मात्रै गर्नु र बाँकी 5 वर्षको अवधिमा अरू 52% गर्न बाँकी रहनु भनेको राम्रो कुरा होइन। तर पनि हामीले चाहिँ 48% गरेका रहेछौँ। अरूले 10, 15, 25, 30 आदि गर्दाखेरि 18% इन एभरेज, अरूको 18% छ भने हामीले 48% गरेका रहेछौँ। हामी एलडिसीमा डेभलप हुन खोज्दैछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरेर हामी एलडिसीबाट डेभलपिङ कन्ट्रीमा चाहिँ नि विकास गर्छौँ। अब सञ्चार माध्यमहरूले एलडिसीमा डेभलप गर्न खोज्दैछौँ भन्ने एलडिसीबाट भन्ने ठाउँमा मा भन्ने शब्द पऱ्यो, यही टुक्रो चाहिँ भरे राखेर उदम मचाउँछन्। फेरि अहिलेको सबै कुरा बिर्सिएर यही कुरा चाहिँ सबै बाट भन्ने ठाउँमा मा भनियो, बस पुग्यो त्यति भए। खै यसै गरी गरिकन हो हामीले एलडिसीबाट डेभलपिङ कन्ट्रीमा, मिडल इन्कमवाला कन्ट्रीमा डेभलप गर्ने भनेको यसैबाट, लिस्ट डेभलपबाट डेभलपिङ, फर्दर डेभलप्डमा विकास गर्ने यसै गरी हो। दिदीबहिनीहरूका प्रयासहरूलाई म त्यसकारण धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले औधी राम्रो काम गर्नुभएको छ। यो आठौँ सिरिज बहुतै सफलताका साथ तपाईँहरूले अर्गनाइज गर्नुभएको छ। मलाई बोल्ने बेलामा एउटा त्रासले अहिले सताइराखेको छ। मेरो पछाडि एउटा क्यानभास राखेको छ, चित्र बनाउनु परेको छ। मलाई त्यो त्रासले चित्र के चित्र बनाउने होला, त्यो त्रासले मलाई पछाडिबाट तानिराखेको छ, के बनाउने खैर त्यो त्रास जसो होला एउटा केही पार गरौँला जे होला। म तपाईँहरू सबैलाई धेरै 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 बधाई भन्न चाहन्छु। तपाईँहरूका यस सफलताका लागि शुभकामना भन्न चाहन्छु। यो कार्यक्रम त सफल भइ नै सक्यो। अब आजदेखि 5 दिन 4 दिन चल्छ, अरू 4 दिन चल्छ, तर यो सफल भइ नै सक्यो। म खुसी व्यक्त गर्न चाहन्छु। यो सफलता भनेकै यही हो। अब मान्छे आउने हो, हेर्ने हो, जाने हो। यसले अब मान्छेले थाहा पाउनेछन्। आजको उद्घाटन सत्रबाट मान्छेलाई थाहा हुनेछ कि यस ठाउँमा यहाँ सानेपामा हामीले यो कार्यक्रम गरेका छौँ, यो भव्य कार्यक्रम गरेका छौँ। यहाँ प्रदर्शनी भइरहेको छ, 8औं अन्तर्राष्ट्रिय मेला भइरहेको छ महिला उद्यमीहरूको। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई पनि कमसेकम आउनुहोस्, पाउ कष्ट गर्नुहोस्। पाउ कष्ट के गर्नु परेको छ र गाडीले ल्याउँछ, मोटर बाइकले ल्याउँछ, आउनुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस् अनि प्रयोग गरौँ मेड इन नेपाल, उत्पादन गरौँ मेक इन नेपाल, प्रयोग गर्नका लागि सामान तयार गरौँ, त्यसका लागि मेक इन नेपाल, प्रयोग गरौँ made in Nepal. Made in Nepal भनेको आफैले बनाएका चिजहरूको प्रयोग गरौँ। यसका लागि म आह्वान पनि गर्न चाहन्छु सबैलाई यस मेलालाई हेरेर लाभ लिन र प्रेरित हुनका लागि आग्रह गर्न चाहन्छु। अब धेरै कुरा नभनौँ, समय धेरै नल्याउँ। यो उद्घाटन मात्रै हो, वास्तवमा बत्ती बाल्ने काम हो। बत्ती किन बालेको भन्ने मात्रै व्याख्या हो यो। त्यसर्थ म आफ्नो भनाइ यतिमै आयोजकहरूलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।